नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आजको यो बिक्रीमा रहेको ललितपुरको महानगरपालिका भैँसीपाटीमा रहेको घर हो। एकदमै राम्रो सुन्दर चिटिक्कको नयाँ घर रहेको छ। 7 आना क्षेत्रफलमा बनेको 24 फुटे बाटो रहेको पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ भन्दै अब तपाईहरुलाई तलदेखि माथिसम्म यो आजको बिक्रीमा रहेको घरमा भिजिट गराउन चाहन्छु, भिजिट गराउँछु। ल हेरौँ है त। ल आजको बिक्रीमा रहेको एकदमै सुन्दर घर, ब्युटिफुल घर, बङ्गला टाइपको घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो काठमाडौँको ललितपुरको महानगरपालिका भैँसीपाटीमा रहेको सुन्दर ब्युटिफुल घर रहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईहरुले। ठ्याक्क यतापट्टिबाट म देखाउँदैछु तपाईहरुलाई, यहाँनिरबाट हेर्न सक्नुहुन्छ हैन। एकदमै यो पूर्व साइडको हो, यो पूर्व साइड फर्केको रहेको छ। यो साइड भने यसमा दक्षिण पनि फर्केको छ उतापट्टि। यो पूर्वतिरको मोडा पर्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदमै लुक्स अगाडिबाट हेर्दा एकदमै राम्रो ब्युटिफुल रहेको छ। ठ्याक्कै तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यहाँदेखि रहेको छ, यहाँदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म एकदमै राम्रो ब्युटिफुल रहेको छ। यो साइडको रेलिङ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। ओरदेखि परसम्म एकदमै सुन्दर रहेको छ। ठ्याक्क यहाँदेखि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। यो घर नयाँ घर हो है, भर्खरै अझै पुरा फिनिसिङ गर्न, भित्रतिर अझै कोही कोही फिनिसिङ गर्न बाँकी रहेको छ। नयाँ घर हो, आफै बस्नको लागि बनाएको घर हो है। यो बिक्री गर्नलाई बनाएको घर होइन कि आफै बस्नको लागि बनाएको घर हो, तर बाध्यताले बिक्री गर्दै हुनुहुन्छ। यो हेर्न सक्नुहुनेछ यो अगाडिको सुन्दर दृश्य। यो दक्षिण मोडा फर्केको भयो। यो बाटो 26 फुटे बाटो हो, ग्राभल भइसकेको छ, अब छिट्टै पिच हुन्छ हैन। यहाँ ढलको निकास पनि भइसकेको छ, खानेपानीको पाइपहरू पनि जोडिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यो अगाडिको गेट रह्यो, हेर्न सक्नुहुन्छ तपाईहरुले। गेट रह्यो भने अगाडिको यो सुन्दर दृश्य, एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर रहेको छ यो अगाडितिरको सुन्दर दृश्य। अब तपाईहरुलाई म भित्र लगेर जाँदैछु, भित्रतिरको दृश्य देखाउने छु हैन। यो मेन गेट रह्यो, गेट पनि एकदमै राम्रो खाले गेट रहेको छ। र अब म भित्र आइपुगेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यो गेट पनि एकदमै ताल्चा पनि एकदमै राम्रो सेफ्टी तरिकाको ताल्चा रहेको छ, ठ्याक्कै हेर्न सक्नुहुनेछ। यहाँ म भित्र प्रवेश गरिसकेको छु हैन। भित्र आउँदा बित्तिकै यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो अन्डरग्राउन्डमा पार्किङ स्पेस रहेको छ। मजाले तपाईहरुले एउटा गाडी, दुईटा गाडी, तिनटा, पाँच छवटा कार पार्किङ स्पेस रहेको छ। एकदमै ठुलो पार्किङ स्पेस रहेको छ। अन्डरग्राउन्ड पुरै 7 आनामै अन्डरग्राउन्ड पार्किङ स्पेस बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। ओरदेखि परसम्म यो तलपट्टिको ठुलो हल भन्दा पनि भयो हैन। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरुले ओरदेखि परसम्म, र यो साइडमा पनि हेर्न सक्नुहुनेछ हैन। ओरदेखि परसम्म मजाको पार्किङ स्पेस रहेको छ भने यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा स्टोर रुम जस्तो सानो रहेको छ, तपाईहरुले स्टोर रुम बनाउँदा पनि हुन्छ हैन। यहाँनिर यो तलको भाग भयो भने अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो मेन माथि जाने रुमहरूमा जाने गेट रह्यो, भित्री गेट हैन। यो बाहिरको गेट त देखिसक्नुभयो तपाईहरुले, यो चाहिँ भित्री गेट रह्यो। यहाँनिर यस्तो खाले रहेको छ, तलपट्टि राम्रो खाले मार्बल लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यहाँनिर सानो यो पोखरी जस्तो रहेको छ, स्विमिङ जस्तो हेर्न सक्नुहुन्छ। ठ्याक्क पानी सफा गरेर स्विमिङ बनाउँदा पनि हुन्छ हैन। यहाँनिर हेर्न सक्नुहुनेछ यो ताम्बाका हेर्न सक्नुहुनेछ धाराहरू रहेको छ। ठ्याक्क हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स रहेको छ। यो साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ भने यो अब यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यो मैरो गाउँको जस्तो मैरो पनि रह्यो, ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो पट्टि अब तपाईहरुलाई यता म पछाडितिरको भागको दृश्य देखाउँदैछु। यहाँनिर सानो टोयलेट रहेको छ है, बाहिरतिरलाई सानो टोयलेट रहेको छ, हेर्न सक्नुहुन्छ। सानो चिटिक्कको रहेको छ भने यहाँनिर यतापट्टि मजाले गार्डन बनाउन सक्नुहुनेछ है। तपाईहरुले फुल नै फुल लगाएर वरदेखि परसम्म मजाको गार्डन स्पेस रहेको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, मजाको गार्डन बनाउन सक्नुहुन्छ भने यो पछाडितिर पनि मजाले गार्डन बनाउन सक्नुहुनेछ। यहाँसम्म रहेको छ, तपाईहरुलाई म देखाउन चाहेँ हैन, ठ्याक्क यहाँसम्म रहेको छ, मजाले गार्डन बनाउन सक्नुहुन्छ भने यहाँदेखि भित्र जाने पनि रहेको छ। यो पछाडितिरको ढोका रह्यो भने अब तपाईहरुलाई म अगाडि नै लगेर जाँदैछु हैन, त्यहाँतिरको दृश्य देखाउने छु। यो साइडको रेलिङ एकदमै राम्रो सुन्दर रहेको छ। यो तलपट्टि गार्डन बनाउन सक्नुहुनेछ भने यो साइडमा राम्रो खाले लगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले पानी आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पितलको धारादेखि मजाले पानी आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। ठ्याक्क तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ हैन। धारा, तिनवटा धारा ताम्बाको धारा रहेको छ, एकदमै राम्रो रहेको छ भने यो अगाडिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है त। तलदेखि माथिसम्म एकदमै डिजाइन एकदमै सुन्दर रहेको छ। धेरै नै खर्च गरेर धेरै नै मेहनत गरेर बनाएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै हातले कोरेर बनाएको है। यो चाहिँ लुक्स डिजाइन तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यो माथितिरको भागको दृश्य रह्यो भने यहाँनिर तपाईँहरूले अब हामी यहाँ माथि आइपुगेका छौँ, हाइटमा रहेको छ। यहाँनिर तपाईँहरूले मजाले जुत्ता चप्पलहरू राख्न सक्नुहुनेछ। यहाँ स्पेस रहेको छ, जुत्ता चप्पल राख्ने स्पेस रहेको छ। ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ हैन। यो लुक्स हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ भने यो मेन ढोका रह्यो है। अब म भित्र लगेर जाँदैछु तपाईँहरूलाई। यो मेन ढोका रह्यो, ढोका हेर्न सक्नुहुनेछ, मेन जालीवाला ढोका रह्यो भने भित्रपट्टि पनि राम्रो खाले यो ढोका रहेको छ। ठुलो एकदमै ढोकाको साइज एकदमै ठुलो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। अब म भित्र आइपुगेको छु भने यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, स्टोर रुम भन्दा पनि हुन्छ। यहाँनिर सानो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। ठ्याक्क अब यतापट्टि म भित्र आइपुगेको छु। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर हेर्न सक्नुहुनेछ यो र्याकहरू फिक्स नै रहेको छ है। ओरदेखि परसम्म र्याकहरू फिक्स नै रहेको छ। यतातिर पनि हेर्न सक्नुहुनेछ एकदमै सुन्दर रहेको छ। र यो माथिको सिलिङको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, एकदमै राम्रो रहेको छ भने यतातिर यो पुरै काठ नै काठ लगाएर बनाएको हेर्न सक्नुहुन्छ। तलतिर पनि यो यस्तो खाले लगाइएको छ, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ। यो अब म भित्र ठुलो साइजको यो रुम रहेको छ, म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुनेछ एकदमै राम्रो सुन्दर चिटिक्कको रुम रहेको छ, एकदमै राम्रो। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो साइडमा किचन रह्यो है त। यो साइडमा किचन रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ हैन। किचनको लुक्स पनि एकदमै राम्रो रहेको छ, ठुलो साइजको रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो चिम्नी रह्यो, एकदमै राम्रो खाले चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रो खाले इन्डक्सन चुल्हा रहेको छ। क्यापेला कम्पनीको बाहिरबाटै मगाएको, लगभग 1 लाख जति त यसैले खर्च गरेर बनाएको, यो मगाएको बाहिरैदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। एकदमै राम्रो कम्पनी रहेको छ। यो कम्पनीको नेम पनि हेर्न सक्नुहुन्छ हैन, क्यापेला रहेको छ, ठ्याक्क तपाईँहरूले देखिसक्नुभयो भने यतातिर माथिको चिम्नी पनि यसमा किचनमा डबल डबल रहेको छ है। यो चिम्नी पनि बाहिरैबाट मगाएको, एकदमै ओरिजिनल खाले राम्रो खाले चिम्नी रहेको छ, यो ठ्याक्क हेर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ यो पितलको रहेको छ, हेर्न सक्नुहुनेछ। यो पनि अटो सिस्टम रहेको छ, पानी ठ्याक्क दबाउँदा जान्छ हैन। यो पनि बाहिरैबाट मगाएको है यो सिस्टमलाई। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो र्याकहरू रहेको छ हैन, यो पनि बाहिरबाटै मगाएको है, नेपालमा बनेको होइन, यो बाहिरबाटै मगाएको, जर्मनतिरबाट एकदमै महँगो खर्च गरेर बनाएको तपाईँले हेर्न सक्नुहुन्छ। यो तलदेखि माथिसम्म सेम यस्तै तिनवटा र्याकहरू रहेको छ। र यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो स्टिल पनि लाइफ टाइम ग्यारेन्टीवाला रहेको छ अनुपमको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कम्पनी थाहा नै होला, एकदमै ब्रान्डेड ओरिजिनल कम्पनीको रहेको छ भने यतातिर यो माथि चिम्नी पनि रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ। एलिका कम्पनीको रहेको छ यो चिम्नी, एकदमै ओरिजिनल ब्रान्डेड रहेको छ।
अनि यो र्याकहरू तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, अटो सिस्टमको र्याकहरू रहेको छ। यो अलिकति गर्दा बित्तिकै आफै सरेर गएर बन्द हुन्छ, ती ठ्याक्क तपाईहरुले हेर्न सक्नुभयो। यो अटो सिस्टमको र्याकहरू रहेको छ, तपाईहरुले हेरिसक्नुभयो भने यतातिर यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरुले यो वास बेसन रह्यो, यो पनि बाहिरबाटै मगाएको है, लगभग 1 लाख जति खर्च गरेर मगाएको यो बाहिरबाट तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। एकदमै ओरिजिनल सामान, जेन्युन सामान लगाएको यो हेर्न सक्नुहुनेछ हैन। यो कम्पनीको नामहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर कम्पनी रहेको छ, हेर्न सक्नुहुन्छ, जेन्युन कम्पनी रहेको छ। र यतातिर यो हेर्न सक्नुहुनेछ हैन, यहाँनिर एकदमै सुन्दर यो काठकै लगाइएको छ, पुरै बाहिरबाट मगाएर ठ्याक्क ओरदेखि परसम्म यो हेर्न सक्नुहुन्छ। एकदमै लुक्स डिजाइन एकदमै राम्रो रहेको छ, यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, यस्तो खाले रहेको छ। र यो ओरदेखि परसम्म यो माथिको सिलिङको साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ, सर यस्तो रहेको छ, एकदमै सुन्दर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो झुमर लगाइएको छ, यो हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल झुमर रहेको छ। यो झुमरले गर्दा यो रुमको नै सो नै अर्कै देखेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यो साइडतिरको भाग सरी, यो साइडमा पनि एकदमै राम्रो खाले डिजाइन गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। मार्केटिङ युज गरिएको छ, यो तलतिर पनि मार्केटिङ युज गरिएको छ भने यो साइडमा पनि मार्केटिङ युज गरिएको छ, हेर्न सक्नुहुन्छ। प्रत्येक रुममा तलपट्टि मार्केटिङ युज गरिएको छ र साइडमा पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो काठको मार्केटिङ युज गरिएको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म ठ्याक्कै एकदमै राम्रो रहेको छ भने यतातिर तपाईहरुले मजाले ठुलो साइजको टिभी राख्न सक्नुहुनेछ हैन। यहाँनिर एकदमै सुन्दर यो टिभीको साइज रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ठुलो साइजको हल जस्तै रुम रहेको छ भने यतातिर यो किचन रुम पनि तपाईहरुलाई देखाइसके, एकदमै राम्रो रहेको छ। र यहाँनिर हेर्न सक्नुहुनेछ यतातिर अर्को रुम रहेको छ है। ठ्याक्क अब म यहाँ अर्को रुममा आइपुगेको छु। यो पनि लगभग ठुलै साइजको रुम रहेको छ, यो बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यतातिर यो अगाडितिर मजाले यो काठको झ्यालहरू रहेको छ, झ्याल जस्तो एकदमै डिजाइन लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो यता बाहिर जाने ढोका रहेको छ। लक पनि तालचा पनि हेर्न सक्नुहुन्छ, पुरै बाहिरबाट मगाएर बनाएको हो, हेर्न सक्नुहुन्छ हैन। बाहिरबाटै मगाएको लक भएर एकदमै जेन्युन लक लगाइएको छ भने यतातिर यो झ्यालहरू रह्यो, एकदमै सुन्दर झ्यालहरू रहेको छ भने साइडमा एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। यो यस्तो डिजाइन लुक्स एकदमै राम्रो रहेको छ भने यो माथिको भागको सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, ओरदेखि परसम्म एकदमै राम्रो रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ। ठ्याक्क यहाँनिर हेर्न सक्नुहुनेछ यो तलपट्टिको दृश्य एकदमै सुन्दर रहेको छ भने यहाँनिर हेर्न सक्नुहुनेछ र्याकहरू रहेको छ है त, दराजहरू रहेको छ, फिक्स नै रहेको छ, यो दराजहरू फिक्स रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। दराजहरू फिक्स रहेको छ, यो घरमा प्रत्येक रुममा दराजहरू फिक्स नै रहेको छ। र यतातिर हेर्न सक्नुहुनेछ यहाँनिर यतातिर तपाईहरुले दराजहरू हेरिसक्नुभयो भने यहाँनिर हेर्न सक्नुहुनेछ टोयलेट बाथरुम रहेको छ। ठ्याक्क म जान्छु भित्रतिर हैन, यहाँनिर टोयलेट बाथरुम रहेको छ, एकदमै राम्रो रहेको छ। यो पनि बाहिरबाटै मगाएको है, हेर्न सक्नुहुन्छ। यो वास बेसन बाहिरबाट मगाएको भने यो धाराहरू हेर्न सक्नुहुनेछ, एकदमै जेन्युन क्वालिटीको युज गरिएको छ, स्टिलको रहेको छ हैन। यतातिर राम्रो खाले टाइल युज गरिएको छ, साइडमा नयाँ घर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने यो तलतिरको लुक्स एकदमै राम्रो ठुलो साइजको रहेको छ र यतापट्टि यो झ्याल रहेको हुँदा एकदमै एयर कन्डिसनको टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको, तपाईहरुले हेरिसक्नुभयो। र यो साइडमा राम्रो खाले काठ युज गरिएको छ, हेर्न सक्नुहुनेछ। अब यहाँ तलतिर त देखिहाल्नुभयो तपाईहरुले। अब माथिल्लो तलामा लिएर जान्छु तपाईहरुलाई मैले हैन। ठ्याक्क यहाँनिर तलको मैले ठ्याक्क दुईटा रुम र एउटा किचन देखाइसकेको छु र तपाईहरुलाई यतातिर हेर्न सक्नुहुनेछ। उतातिरको त्यो अर्को टोयलेट बाथरुम त्यो बेडरुमलाई अट्याच नै थियो भने यतातिरलाई यो रहेको छ टोयलेट बाथरुम, हेर्न सक्नुहुनेछ हैन। अलिकति फिटिङ गर्न अलिकति बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ, कामहरू अलिकति बाँकी रहेको छ, ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई माथिल्लो तलामा लिएर जाँदैछु। तपाईहरुलाई तलको सर्लक्क देखाइसकेको छु भने अब म माथि जाँदैछु माथिल्लो तलामा हैन। यहाँनिर हेर्न सक्नुहुनेछ यो साइडमा राम्रो खाले रेलिङ रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। माथितिर यो काठ युज गरिएको छ भने बिचमा फ्लमको रहेको छ, डिजाइन लुक्स एकदमै राम्रो रहेको छ भने यताको यो लुक्स हेर्न सक्नुहुनेछ, र्याकहरू एकदमै राम्रो सुन्दर रहेको छ र तलतिर हेर्न सक्नुहुन्छ राम्रो तलदेखि माथिसम्म यो भर्याङ रह्यो, एकदमै सुन्दर लुक्स रहेको छ भने यहाँनिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो भर्याङको साइज पनि एकदमै ठुलो साइज रहेको छ है। अरू अरू घरमा सानो भर्याङ हुन्छ भने यसमा एकदमै ठुलो भर्याङको साइज रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलपट्टि पनि राम्रो काठको युज गरिएको छ। पुरै विदेशी स्टाइलले बनाएको घर हो है, यो जर्मन स्टाइलले बनाएको घर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यो ठ्याक्क समाउनलाई काठको एकदमै राम्रो लुक्स पनि छ र समाउन पनि मिल्ने एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ भने यो रेलिङ भइहाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यतातिरको यो झ्याल तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो एकदमै धेरै मेहनत गरेर धेरै खर्च गरेर यो बनाएको झ्याल तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै डिजाइनै एकदमै पुरानो सुन्दर लुक्स झल्काएको छ यसले, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर रहेको छ भने अब यसै गरी म माथिको तलामा आइपुगेको छु। अब यता बाहिरी भागमा लगेर तपाईँहरूलाई देखाउने छु। यो मेन ढोका रह्यो होइन, ढोका दुइटै रहेको छ। यो एउटा मेन ढोका रह्यो भने यो जालीवाला ढोका रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्क म यता अब यहाँ बाहिर आइपुगेको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एकदमै लुक्स, झ्यालको लुक्स र यता तलतिरको यो बाल्कनीको लुक्स एकदमै राम्रो पुरानो स्टाइलको यो झ्याल रहेको छ। एकदमै खर्च गरेर महँगो हातले नै बनाएको झ्याल हो यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हातले नै काटेर यो बनाएको डिजाइन हो, पुरानो स्टाइलको रहेको छ। यो अगाडिको लुक्स झल्काउनलाई एकदमै राम्रो पुरानो लुक्स रहेको छ, झल्काउनलाई एकदमै राम्रो रहेको छ भने यतातिर हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ अब होइन, ठ्याक्कै यो तामाको रहेको छ है, तामाको रहेको छ, पुरानो जमानाको एकदमै राम्रो ओरदेखि परसम्म यो सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो माथितिरको लुक्स पनि हेर्न सक्नुहुनेछ। काठमाडौँको बसन्तपुरमा पुराना पुराना बिल्डिङहरूमा देख्नुहुन्थ्यो यस्तो सुन्दर दृश्य, यहाँ पनि यो घरमा पनि त्यस्तै सुन्दर दृश्यहरू हेर्न सक्नुहुनेछ होइन। मजाले ओरदेखि परसम्मको यो एकदमै लुक्स एकदमै सुन्दर रहेको छ। र यहाँनिर हेर्न सक्नुहुनेछ यो इँटाको डिजाइन तलदेखि माथिसम्म एकदमै राम्रो रहेको छ भने तलतिर पनि इँटाको लुक्स एकदमै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अब म भित्र प्रवेश गरिसकेको छु, यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ माथितिर राम्रो खाले झुमर रहेको छ। यो माथिको सिलिङको साइडको भएको दृश्य भने उतातिर पारीतिर हेर्न सक्नुहुनेछ एकदमै राम्रो झ्याल रहेको छ। त्यो झ्याल रहेको हुँदा ओरदेखि परसम्म लुक्स पनि एकदमै राम्रो रहेको छ र उज्यालो पनि एकदमै उज्यालो रहेको छ है, तपाईँले हेर्न सक्नुहुनेछ भने। अब यहाँनिर ठुलो साइजको रुम रहेको छ है, ठुलो साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ भने ठ्याक्क यहाँनिर हेर्न सक्नुहुनेछ यो साइडमा ओरदेखि परसम्म पुरै झ्यालहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। ओरदेखि परसम्मको यो सुन्दर लुक्स, यो माथिको लुक्स र यतापट्टिको यो साइडको लुक्स हेर्न सक्नुहुनेछ भने र यतापट्टिको यो झ्यालहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो जालीवाला झ्याल रहेको छ भने बाहिर सिसावाला झ्याल रहेको छ र तलपट्टि पुरानो स्टाइलको हातले नै बनाएको झ्याल रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुनेछ। यतातिर पनि सेम रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो अस्ताउँदासम्म घाम आउँछ यहाँदेखि, तपाईँले हेर्न सक्नुहुन्छ भने यतातिरको यो सुन्दर लुक्स हेर्न सक्नुहुनेछ होइन। ओरदेखि परसम्म यो दराज र्याकहरू रहेको छ, एकदमै ठुलो रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ यस्तो खाले सुन्दर सुन्दर दराज रहेको छ, हेर्न सक्नुहुनेछ। सामानहरू राख्नको लागि एकदमै यो सामान यो घरमा पुरै जेन्युन सामान युज गरिएको छ है, ओरिजिनल सामान युज गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर पनि हेर्न सक्नुहुनेछ सबै सामानहरू ओरिजिनलै रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर सुन्दर टोयलेट बाथरुम रह्यो, यो बेडरुममा अट्याच टोयलेट बाथरुम रहेको छ। ठ्याक्क यहाँ भित्रपट्टि हेर्न सक्नुहुनेछ यो बाहिर जर्मनबाटै मगाएको है, यो हेर्न सक्नुहुनेछ जर्मनबाटै मगाएको वास बेसन हो भने यो धाराहरू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ भने यो तलपट्टि र साइडमा राम्रो खाले टाइल युज गरिएको छ। र यहाँ अझै अलिकति काम पुरा फिनिसिङ हुन अलिकति बाँकी रहेको छ, यो तपाईँहरूलाई पुरा फिनिसिङ गरेर दिनुहुनेछ यो घरधनीले होइन। ठ्याक्क यो देखिहाल्नुभयो तपाईँहरूले, एकदमै सुन्दर रहेको छ भने उतातिर हेर्न सक्नुहुनेछ त्यहाँनिर झ्याल रहेको हुँदा एयर कन्डिसन उज्यालो टोयलेट बाथरुम रहेको छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। गर्मीमा नधेरै गर्मी, जाडोमा नधेरै चिसो होइन, ठिक्क मौसम यसले तापक्रम मेन्टेन गरिरहन्छ यो कार्पेटिङले, तपाईँहरूले थाहा नै भएको कुरा होला होइन। र यो साइडमा राम्रो खाले लुक्स रहेको छ भने अब तपाईँहरूलाई यतापट्टि लगेर जाँदैछु। अब यो रुममा भित्र छिर्दैछु होइन, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुनेछ यतापट्टि यो दृश्य हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर लुक्स रहेको छ है।
यो हेर्न सक्नुहुन्छ ठ्याक्कै यहाँ भित्र छिर्दा बित्तिकै यहाँ माथिपट्टि सामानहरू राख्नको लागि र्याक भयो भने यो स्ल्याब भयो हेर्न सक्नुहुनेछ। र यहाँनिर पनि राम्रो खाले र्याकहरू रहेको छ र तलपट्टि पनि राम्रो खाले र्याकहरू रहेको छ है सामानहरू राख्नको लागि भने। यो माथिको फल सिलिङको एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, एकदमै राम्रो सुन्दर रहेको छ है त। अब यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ यो टोयलेट बाथरुम रह्यो है त। ठ्याक्क यहाँनिर हेर्न सक्नुहुनेछ यो टोयलेट बाथरुम रह्यो होइन। यो साइडमा राम्रो खाले टाइल युज गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो जर्मनदेखि नै मगाएको हो होइन। धाराहरू, यो वास बेसनहरू एकदमै राम्रो ओरिजिनल जेन्युन सामान रहेको छ हेर्न सक्नुहुन्छ भने। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको रहेको छ, राम्रो खाले झ्यालमा सिसा युज गरिएको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई पनि थाहा नै भएको कुरा होला, एकदमै जेन्युन सामान युज गरिएको छ। र यो साइडमा राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुनेछ भने यहाँनिर यो धाराहरू नुहाउनको लागि एकदमै जेन्युन ओरिजिनल युज गरिएको छ। र तपाईहरुलाई अब यतापट्टि यो अर्को रुम रहेको छ हैन, यहाँनिर हेर्न सक्नुहुनेछ मिडियम साइजको रुम रहेको छ, एकदमै सुन्दर रुमको लुक्स हेर्न सक्नुहुनेछ यो रुमको हैन, एकदमै सुन्दर लुक्स रहेको छ। यो साइडमा एकदमै राम्रो खाले लगाइएको छ हेर्न सक्नुहुनेछ हैन, ठ्याक्क ओरादेखि परसम्म एकदमै राम्रो यहाँसम्म युज गरिएको छ। यसले गर्दा एकदमै तातोमा पनि नधेरै तातो, चिसोमा पनि नधेरै चिसो, ठिक्क मौसम बनाएर जान्छ हैन। ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुन्छ यो दराज रह्यो हैन, सामानहरू राख्नको लागि राम्रो खाले दराज रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। यतातिर यो पूर्व साइडतिर है, पूर्व साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ यो रुम, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिहान झुल्किँदा बित्तिकै भित्र घाम आउँछ, त्यो भएको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो माथिको लुक्स सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, सिलिङको भाग एकदमै राम्रो लुक्स रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म एकदमै राम्रो लुक्स रहेको छ भने तपाईँहरूलाई अब म यता अर्को रुममा लगेर जाँदैछु, ठ्याक्क हेर्न सक्नुहुन्छ। यतातिर पनि अर्को रुम रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, अर्को रुम रहेको छ। यो पनि मिडियम साइजको, ठुलै साइजको भन्दा पनि हुन्छ, एकदमै उज्यालो रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै उज्यालो रुम रहेको छ। यता पूर्व साइड र यता तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता पनि झ्याल रहेको छ र यता पनि झ्याल रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ, एकदमै सुन्दर रुम रहेको छ, चिटिक्कको। ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पारीतिर यो किर्तिपुर रह्यो, चोभार रह्यो, ठ्याक्क तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। एकदमै लुक्स एकदमै राम्रो रहेको छ, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यतातिर यो काठमाडौँको सुन्धारा पनि देखिन्छ है, सुन्धाराको बिल्डिङ पनि देख्न सक्नुहुनेछ, धरारा पनि देखिन्छ मजाले होइन, धरारा पनि यसको ठ्याक्कै पछाडि रहेको छ, तपाईँहरूलाई देखाउनेछु मैले, यताबाट देखिन्छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर घरहरू रहेका छन्, हाइटमा रहेको छ है यो घर, एकदमै हाइटमा रहेको छ। र यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकल ट्री भनेको यहाँनिर पनि एकदमै भाइरल रहेको छ भने यतातिर हेर्न सक्नुहुनेछ राम्रो राम्रो घरहरू बनिसकेको छ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँदेखि तपाईँहरूले धराराको दृश्य पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै यता रहेको छ धरारा काठमाडौँ सुन्धारा, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै लुक्स राम्रो देखिन्छ यहाँदेखि, एयरपोर्टको दृश्य पनि हेर्न सक्नुहुनेछ यहाँदेखि होइन, एकदमै राम्रो लुक्स देख्न सक्नुहुनेछ तपाईँहरूले यहीँदेखि नै भने। अब तपाईँहरूलाई म माथि छतबाट पुरै एयरपोर्टको दृश्य सबै दृश्य देखाउनेछु। र यहाँ हेर्न सक्नुहुनेछ ठ्याक्क तपाईँहरूले यो फलामको भर्याङ रह्यो है, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फलामको भर्याङ रह्यो, एकदमै राम्रो खाले फलामको भर्याङ रह्यो भने म माथि छतमा आइपुगेको छु है त, छतमा आइपुगेको छु। र यो छतमा तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर पानीको टङ्की रहेको छ। र अब यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ सुन्दर लुक्स, एकदमै ब्युटिफुल लुक्स रहेको छ भने यहाँनिर किर्तिपुर चोभार देख्न सक्नुहुनेछ यहाँदेखि तपाईँहरूले होइन, यतातिरको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो पुरै काठमाडौँ भक्तपुरसम्मै देखिन्छ है यहाँदेखि, एकदमै हाइटमा रहेको छ। अहिले त म दिउँसोमा छु, अझ तपाईँहरू रातिमा आएर यो लुक्स यो सिन हेर्नुभयो भने एकदमै सुन्दर दृश्य देख्न पाउनुहुनेछ है। यतापट्टिको यो सुन्दर दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र यतातिर पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। यो वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो लुक्स रहेको छ। यही छतबाट यही कोसीबाट हेर्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल सुन्दर रहेको छ। ल तल देखि माथिसम्म तपाईहरुलाई सम्पूर्ण देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला र यो घरको तपाईहरुलाई सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला भैँसीपाटी, ललितपुरको महानगरपालिका 18 मा रहेको घर हो। भैँसीपाटीको हाइटमा रहेको घर हो। यो घर 7 आना क्षेत्रफलमा बनेको, 24 फुटे बाटोमा रहेको, पूर्व दक्षिण मोडा गरेको नयाँ घर रहेको छ। यो पुरै जर्मन स्टाइलले बनाएको घर हो। पुरै दराजहरू, र्याकहरू सम्पूर्ण फिटिङ गरिएको छ। सामानहरू सबै बाहिरबाट मगाएर जेन्युन सामान युज गरिएको छ। एकदमै महँगो महँगो सामान युज गरिएको छ यो घरमा। यो घर 3 तलाको घर रहेको छ भने तल ग्राउन्ड फ्लोरमा पुरै पार्किङ छोडिएको छ। वरदेखि परसम्म भने माथितिर राम्रो राम्रो रुमहरू निकालिएको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। यो घरको मूल्य घरधनीले बताए अनुसार 9 करोड 20 लाख राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने डिस्क्रिप्सनमा मैले सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।